नमस्कार साथी, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा तपाईलाई म कक्षा 9 को नेपाली किताबमा समावेश दुवसु छेत्रीद्वारा लिखित यात्रा सुरु गरौँ कविताको वाचनसँगै यस कविताले भन्न खोजेको कुरा के हो, यस कविताका प्रत्येक गद्यांशले व्यक्त गर्ने कुरा के हुन्, त्यसको बारेमा जानकारी गराउनेछु। त्यसको लागि हाम्रो यस भिडियोलाई तपाईले पुरै हेरिदिनु होला, तब मात्र यस कवितालाई तपाईले प्रष्टसँग बुझ्न सक्नुहुनेछ। कविता यात्रा सुरु गरौँ, लेखक दुवसु छेत्री। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ। अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम वसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। यस कविताको पहिलो गद्यांशले भन्न खोजेको कुरा निम्नअनुसार रहेका छन्। इतिहासको कठोर पीडादायी समयको अन्त्य भएर नयाँ नेपाल निर्माणको यात्रा र उन्नतिको शिखर आरोहणका लागि उपयुक्त समय आएको। सम्पूर्ण नेपालीहरूले आस्था र विश्वासको टुकी बालेर उज्यालो छरी पीडादायी अन्धकारलाई भगाउनु पर्ने। वसन्तको मौसम आएको र हामीले एकता र शान्तिको गीत गुन्जाउनु पर्ने। अब म दोस्रो गद्यांशलाई वाचन गर्न गइरहेको छु। नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल, त्यहीँबाट चाल्दै एउटै चालका 3 कोटी पाइला सहअस्तित्वको यात्रा सुरु गरौँ। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ, त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। पहेँलपुर धान खल्यानमा राखेर माघीको न्वागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। घुम्दै विवाह पञ्चमीको मेला पर्खिँदै थियौँ जहाँ, मधेसको पवित्र छठ र त्यही जानकी माटाको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका, त्यहीँबाट गाउँदै बन्धुत्वको गीत उज्यालोको यात्रा सुरु गरौँ। मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देवता, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। जप्दै गौरा जहाँ नाचेका थियौँ देउडा, त्यही कर्णालीको मुहान नेर उभिएर नवनिर्माणको यात्रा सुरु गरौँ। खोज्दै शान्तिका दुई सम्बोधी आँखा जहाँ हामी लोलाएका थियौँ, उडाउँदै शान्तिका सेता परेवाहरू तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। यस दोस्रो गद्यांशको मूल आशय निम्न रहेको छ। सोरठी, रोदी, माघी, विवाह पञ्चमीको मेला, छठ, सेलो, लोसार, देउडा जस्ता धार्मिक सांस्कृतिक सम्पदाका माध्यमबाट हिमाल, पहाड, तराई, मेची, महाकाली सबै क्षेत्रका नेपालीलाई एकताको सूत्रमा बाँधेर सहअस्तित्व, सहमति, स्वावलम्बन, सहिष्णुता, बन्धुत्व, उज्यालो, सहकार्य र नवनिर्माणको यात्रा सुरु गर्नुपर्ने। त्यस्तै यस कविताको तेस्रो गद्यांशलाई वाचन गर्न गइरहेको छु। भाग्दै आस्थाको आरती जहाँ हामी अनायास बिउजिएका थियौँ, त्यही गुम्बा, मन्दिर, मस्जिद र गिर्जाघरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौँ। जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा, काष्ठमण्डपको त्यही देवलबाट धिमे बजाउँदै नवएकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। यस कविताको तेस्रो गद्यांशले निम्न अनुसारका कुरा व्यक्त गर्दछ। सम्पूर्ण धर्म र धर्मावलम्बीले एक अर्काका आस्थालाई सम्मान गर्दै मानव कल्याणको मूल मन्त्रलाई आत्मसात गरेर स्वधर्मको यात्रा सुरु गर्नुपर्ने। सदियौँदेखि चलिआएको एकताको इतिहासलाई सम्झिएर एक अर्का बीचको तिक्ततालाई फाली हातेमालो गर्दै नवएकताको यात्रा सुरु गर्नुपर्ने। बिचैमा अवरुद्ध हुन पुगेको उद्देश्य प्राप्तिको यात्रालाई पुनः निरन्तरता दिनुपर्ने। त्यस्तै अन्तिम गद्यांश वाचन गर्दैछु कविताको अबको लागि।
समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ, जहाँबाट हामी थकान रोपेर भागेका थियौँ। अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट, जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट, जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। अन्तिम गद्यांशले व्यक्त गरेको कुरालाई यहाँ राख्दैछु। नेपालीहरूले इतिहासको एउटा अँध्यारो कालखण्ड पार गरिसकेकाले नयाँ जीवन सुरु गर्ने उपयुक्त समय आएको, शान्ति र समृद्धिका सपनाहरू साकार पार्ने यात्रामा हामी जहाँबाट विभाजित भएका थियौँ, जहाँबाट आफ्ना जिम्मेवारी र कर्तव्यहरूलाई बिर्सिएर आफ्नो स्वार्थ सिद्धिमा लागेका थियौँ, त्यहीँबाट नवनिर्माणको यात्रा सुरु गर्नुपर्ने। साथी, तपाईँलाई यस भिडियो कस्तो लाग्यो? यस्तै शैक्षिक र मनोरञ्जनात्मक विविध जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानलमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।